बाटो काट्यो क्या?
नबग्ने खोलामा लिउ लाग्छ, नबज्ने हातमा रोग लाग्छ। त्यसैले कार्यक्रमको अवधिभर ताली बजाउन कन्जुस्याइँ नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस हाम्रो कार्यक्रममा जनसेवा माध्यमिक विद्यालयको देवराज सरको प्रतिनिधिमा हामीले रामचन्द्र महर्जनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यहाँ हिलो थियो।
त्यो हिलो नबनाइदिनु पर्यो भनेर त आग्रह गरेको थियो। हामीले कति 10 लाख वडाबाट हुन्थ्यो।
श्री पुकार महर्जनज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो प्रमुख अतिथि पूर्व मन्त्री माननीय पुकार महर्जनज्यू आइपुग्नु भएको छ।
वडा नम्बर 6 बीच अबको खेल सुरु हुन गइरहेको छ। खेलाडीहरू मैदान प्रवेशको लागि।
सम्पूर्ण अतिथिवर्गबाट फाइनल खेलको शुभकामना व्यक्त गर्दै हुनुहुन्छ। फाइनल खेलको लागि शुभकामना दुवै टिमलाई। र यसै गरी बल रेफ्रीलाई हस्तान्तरण गरी खेलको सुरुवात गरिदिनु हुन अतिथिज्यूहरूलाई।
एउटा फोटो खिचिदिउँ ल, आज एउटा ल लास्ट।
साधारण सभापति।
Side, side. Back, back.
Hello. Hello.
गोरे
मर्जन।
Back, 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 number 4, number 4, space, space. Normal छ, नर्मल, नर्मल।
अफिसियल देशको अपोजिट का।
ए गोरे, ए, कुकुर समात्न गइरहेको क्या हो?
Number 4, back, back, number 4. Number 4, back.
बल वेस्ट भयो कि केटा हो?
गर्नु हुँदैन।
ए, लिउस, लिउस, ए!
पेटमा काला खने मरेको।
Red ball,
red ball, red ball.
त्यो सम्म नि।
नम्बर।
ए,
नपुग्यो नम्बर बल।
छैन भने।
पिने आउला।
नाइस।
ए, माया मारिया।
बल पनि हेर्नु है, तल खसा बल पनि हेर्नु।
है। अनि त्योमा पनि ड्र भने सर्टेन त्यहाँ चलिरहन्छ है। डिसिजन आइस है। म भुइँमा खस्छ चाहिँ हो। हान्ने सेभ ल। ल, आउनुहोस् ल, तिन तिनजना पठाउनु ल।
आजका प्रमुख अतिथि बागमती प्रदेशका सदस्य एवं पूर्व मन्त्री पुकार महर्जनज्यू गइसक्नु भएको छ। त्यसै गरी कीर्तिपुर नगरपालिकाका प्रमुख कृष्णमान डङ्गोलजी पनि एकैछिनमा आउँछु जानुभएको छ। त्यसै गरी कीर्तिपुर नगरपालिकाका उपप्रमुख शुभलक्ष्मी शाक्यज्यू, त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष राजेन्द्र कुमार बानियाज्यू, त्यसै गरी वडा नम्बर 6 का पृथ्वी सिंह बस्नेतज्यू, त्यसै गरी बालकुमारी माविका प्रधान अध्यापक पुष्पसिंह थापाज्यू, जनसेवा स्कुलका प्रतिनिधिज्यू, त्यसै गरी वडा सदस्यज्यूहरू, यहाँ डायसमा पदासीन अन्य व्यक्तित्वहरू, रेफ्रीज्यूहरू, सम्पूर्ण खेलाडीज्यूहरू, उपस्थित दर्शक दीर्घाज्यूहरू, कोचहरू, रेफ्रीज्यूहरू सबैमा हार्दिक नमस्कार एवं कीर्तिपुर 5 द्वारा आयोजित यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यो फुटसलको इतिहास हेर्ने हो भने सन् 1930तिर सुरु भएको रहेछ। यो कोही कोही उरुग्वे, कोही कोही ब्राजिल भन्ने उल्लेख छ यसको सुरुवात। र नेपालको सन्दर्भमा 2011 देखि यो फुटसलको सुरुवात गरेको रहेछ। त्यसकारण यहाँ अहिले हामी कीर्तिपुरको जुन स्टेडियम थियो रङ्गशाला, त्यतिखेर कीर्तिपुर क्लबले ए डिभिजनबाट फुटबल खेल्थ्यो। यहाँ हाम्रा आदरणीय दाईहरू मलाई याद छ, यहीँ राजकुमार भट्टराई, राजकुमार थापा लगायत यो प्रदीप दाईहरू, यिनीहरू सबै चाहिँ यो अझ महेश नकर्मी किपर मलाई याद छ। उहाँ दाईहरू खेल्दाखेरि कीर्तिपुरले ए डिभिजनबाट फुटबल खेल्थ्यो। त्यो जब क्रिकेट मैदानमा त्यो परिणत भयो, कीर्तिपुरको फुटबलको इतिहास चाहिँ बिस्तारै हराउँदै हराउँदै गयो र सानो स्केलमा हामी अहिले फुटसलको रूपमा खेल्दैछौँ, खेलाउँदैछौँ। कीर्तिपुर 5ले यो तेस्रो संस्करण पुरा गरेको छ। अहिले झन् अहिले रनिङ सिल्डको पनि व्यवस्थापन गरिएको छ र 3 पटक जुन टिमले यो जित्छ फुटसल, त्यो विजेतालाई चाहिँ मात्रै सदाको लागि यो रनिङ सिल्ड प्राप्त हुनेछ, नत्र एक हप्ता राखेर पुनः फेरि यही वडामा फिर्ता हुने प्रावधान राखिएको छ। र खेलाडी साथीभाइहरूलाई यो चाँडै नै रेगुलर 3 पटक जितेर यो सिल्ड पच गर्ने काम गर्न आग्रह गर्न चाहन्छु। त्यसै गरी अब हामी फेरि फुटबलको इतिहासलाई कायम राख्नका लागि यो ममु फाँटमा केही हदबन्दीका जग्गाहरू छन्। त्यो हदबन्दीको जग्गालाई कीर्तिपुरको क्षेत्राधिकारभित्र ल्याउन सके हामी फेरि खेलकुद फुटबलको विकासको लागि चाहिँ फेरि कीर्तिपुर नगरपालिका अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु। र सायद मलाई लाग्छ हाम्रो वडा अध्यक्षज्यूले पनि अलिअलि यसमा एक्सर्साइज गरिरहनु भएको छ। समग्र नगरपालिका कार्यपालिकाले चाहिँ यस विषयमा सिरियसली हेरिदियोस् भन्न म चाहन्छु। र माननीय राजेन्द्र कुमार केसीज्यूको पहलमा हामीले कीर्तिपुर 10मा जब कभर्ड हल बनायौँ, त्यसपछि कीर्तिपुरको एउटा यो बास्केटबलको इतिहासमा अर्को थप खुड्किलो थपिएको छ। बास्केटबल भन्नासाथ सँगसँगै कीर्तिपुर जोडिन्छ। यहाँ महिला तथा पुरुष दुवै राष्ट्रिय खेलाडीहरू छन्। त्यसकारण जबसम्म खेल मैदान अनि त्यो सुहाउँदो जनप्रतिनिधि हुँदैन तबसम्म खेलको विकास अलिक गाह्रो रहेछ। त्यसकारण यो सबै कुरा हाम्रो कीर्तिपुर नगरपालिकाले पुरा गर्छ भन्ने विश्वासका साथ यहाँहरू सबैलाई पुनः स्वागत गर्दै विजेता टिमलाई हार्दिक बधाई भन्दै र अर्को उपविजेतालाई पनि आगामी दिनमा विजेता बन्न पहल गर्नुहुनेछ भन्ने विश्वासका साथ बिदा हुन्छु। नमस्कार।
खेलाडी भाइहरू, रेफ्री, कोच लगायत प्रशिक्षकज्यूहरू सम्पूर्णलाई कीर्तिपुर नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अवश्य पनि हाम्रो कीर्तिपुर नगरपालिकाको पहिचान हामीले यो कीर्तिपुर नगरपालिकालाई एउटा खेलको माध्यमबाट पनि हामीले एउटा पहिचान कायम गर्नुपर्छ भन्ने नै कुरा हो। हुन त राष्ट्रिय स्तरको खेलकुद क्रिकेट चाहिँ यहाँ खेलकुद मैदान भइकन पनि हाम्रो कीर्तिपुर नगरपालिकाको बासिन्दाहरूको पहुँचबाट त्यो धेरै टाढा पनि रहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि हामीले कीर्तिपुर नगरपालिकाको सबै वडाहरूमा कमसेकम एक एकवटा विधामा चाहिँ खेलाडीहरू तयार गर्न एकदमै जरुरी छ। अहिले अन्तर नगरपालिका खेलकुदहरू पनि आयोजना भइरहेको अवस्थामा हामीले अन्य नगरपालिकाहरूमा खेलकुद प्रतियोगितामा भाग लिन पठाइरहँदाखेरि कमसेकम यिनै खेलाडीहरूलाई चाहिँ हामीले त्यो उत्कृष्टता हासिल गराउँदै कमसेकम कीर्तिपुर नगरपालिकालाई चाहिँ एउटा पहिचानको रूपमा खेलकुद मार्फत पनि एउटा पहिचान दिलाउन चाहिँ एकदमै आवश्यक छ भन्ने हिसाबले कीर्तिपुर नगरपालिकाले खेलकुद क्षेत्रमा पनि आर्थिक हिसाबले पनि एउटा राम्रो खालको बजेट विनियोजन गरेर खेलाडीहरूलाई प्रोत्साहन गर्ने, खेलाडी उत्पादन गर्ने, खेलाडीहरूलाई प्रशिक्षण दिने र नयाँ खेलाडीहरूलाई चाहिँ भनौँ न एउटा प्रशिक्षित बनाएर चाहिँ खेलाडी चाहिँ उत्पादन गर्ने काममा हामी लागिरहेका छौँ। अवश्य पनि यसमा सम्पूर्ण यहाँका विद्यालयहरू, यहाँको समुदायबाट चाहिँ साथ र सहयोग हुने मैले आशा एवं अपेक्षा पनि गरेको छु। र जुन अहिले यो वडाले जुन यो रनिङ सिलको रूपमा जुन यो खेलकुद प्रतियोगिता चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुभएको छ, उहाँलाई म बधाई पनि ज्ञापन गर्न चाहन्छु। र आजको यो खेलमा प्रथम स्थान हासिल गर्न सफल वडा नम्बर 6 लाई हार्दिक बधाई र द्वितीय हुनुहुने यो वडा नम्बर 5 का खेलाडी भाइहरूलाई पनि धेरै धेरै बधाई दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद। आजका विशेष अतिथि कीर्तिपुर नगरपालिका डिप्युटी मेयरलाई। र अब हामी पुरस्कार वितरण कार्यक्रमतिर गइरहेका छौँ। विभिन्न विधाहरूमा पुरस्कार रहेको छ र यसका साथसाथै हाम्रो कार्यक्रममा उपस्थित भई हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा विभिन्न सङ्घ संस्थाका प्रमुखहरूलाई हामीले मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यसै गरी कीर्तिपुर प्रहरी वृत्तका डिएसपी श्री भुवनेश्वर शाह उहाँ, यसै गरी कीर्तिपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत माधव प्रसाद ढकाल, यसै गरी लेखा प्रमुख प्रवीण कुमार शाही, यसै गरी जनसेवा माविका प्रतिनिधि रामचन्द्र महर्जनज्यूलाई उहाँको मायाको चिनो दिनुहुनको लागि अनुरोध गर्दछु। यसै गरी बालकुमारी माविका प्रधान अध्यापक पुष्पसिंह थापा मगरज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली बजाउने मान्छे कमी भइसक्यो।
यसै गरी मायाको चिनो लिनको लागि अफिसियल टिमहरू श्री जोन महर्जन रेफ्री, अर्को अर्को अर्को, यसै गरी राजेश शाक्य रेफ्री, युवराज तामाङ रेफ्री अफिसिएटिङ गरिदिनु भएकोले।
ज्यूको प्रतिनिधि सन्स दैवका महर्जन, यो नगरपालिकामा भोलि पठाइदिउँला यो। हस्, धन्यवाद। सुजेन महर्जन, सुजन महर्जन, सुदीप महर्जन, अभिसन महर्जन, डेभिड महर्जन, अनुज महर्जन। प्रमाणपत्र र नगद पुरस्कार। प्रतिनिधि पनि हुनुहुन्न? आइरहेको। यो पुरस्कार प्रदान गरिदिनु हुनको लागि मैले वडा नम्बर 6 का वडा अध्यक्ष पृथ्वीमान सिंह बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। सेकेन्ड। वडा नम्बर 3, सेकेन्ड रनर अप। यसै गरी अर्को सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ वडा नम्बर 1। धन्यवाद पृथ्वीजीलाई। वडा नम्बर 1, टिम कोच डिलन श्रेष्ठ, निश्चल महर्जन, सबिन तण्डुकार, प्रज्वल श्रेष्ठ, रोनित महर्जन, रिकेश तण्डुकार, सूर्य केसी, अमिरजन महर्जन, सोनेश महर्जन अगाडि आएर लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यो पुरस्कार वितरणको लागि वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु, अगाडि आएर लिइदिनु होला। क्यामेराले। यसै गरी यस तेस्रो फुटसल कम्पिटिसनमा सेकेन्ड हुन सफल द्वितीय पुरस्कारको लागि वडा नम्बर 5 ए टिम क्रमशः लाइनबद्ध भएर आइदिन अनुरोध गर्दछु। यो प्रमाणपत्र प्रदान गरिदिनको लागि यसै वडाका पूर्व वडा अध्यक्ष हिमाल कार्कीज्यूलाई अनुरोध गर्दछु र मेडल लगाई खेलाडीहरूलाई अगाडि आउन अनुरोध गर्दछु। यसै गरी क्रमशः Tim coach Jitendra Maharjan, team manager Jitendra Maharjan, team coach Nitesh Maharjan. क्रमशः। यसै गरी त्यताबाट यता छिर्ने भनेको मेडल लाउने त्यहाँ। अपेक्स महर्जन। यसै गरी प्रथम हुन सफल, विनर हुन सफल वडा नम्बर 6, कीर्तिपुर नगरपालिका वडा नम्बर 6 विनर हुन सफल खेलाडीहरूलाई क्रमशः अगाडि आई आफ्नो पुरस्कार लिन अनुरोध गर्दछु। र मैले यहाँ फर्स्ट रनर अप हुने टिम चेक लिन यहाँ अगाडि आइदिनु होला। वडा नम्बर 5। र त्यो चेक यता विनरको चेक यता। खेलाडीहरू सोहन कार्की, सुजन महर्जन, सञ्जोग महर्जन क्रमशः आफ्नो मेडल र प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दछु। आफ्नो मेडल र प्रमाणपत्र लिइदिनु हुन र वडा नम्बर 6 लाई चेक लिइदिनको लागि टिम म्यानेजर, टिम कोच र क्याप्टेनलाई अगाडि आउन पनि अनुरोध गर्दछु। टिम म्यानेजर, टिम कोच र क्याप्टेनलाई चेक लिनको लागि अगाडि आउन पनि अनुरोध गर्दछु। र हाम्रो अर्को विधा पनि बाँकी नै रहेको छ। अर्को विधा पनि अरू बाँकी नै रहेको छ, जसमा best player, best goalkeeper, best higher scorer हामीले यहाँ ट्रफीहरू देखिराखेका छौँ। चेकको लागि क्याप्टेन, टिम म्यानेजर र टिम कोचलाई अगाडि आई चेक लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। टिम क्याप्टेन सोनम महर्जन। रु 50,000, रु 50,000को राशि रहेको छ यो। सेकेन्ड हुनेलाई रु 25,000, फर्स्ट हुनेलाई 50,000 र सेमी फाइनलिस्टलाई 10-10 हजारको चेक क्यास प्राइज रहेको छ र यो प्रदान गरिदिनु हुन यसै वडाका वडा अध्यक्षलाई हार्दिक अनुरोध गरेँ। हाइएस्ट स्कोरर, यो त सबैले चिनिसक्नु भयो होला। हाइएस्ट स्कोरर हुन सफल हुनुभएको छ। म्याचभरिको हाइएस्ट स्कोरर कीर्तिपुर नगरपालिका वडा नम्बर 5 का यमन महर्जन। यो ट्रफी प्रदान गरिदिनुको लागि मैले डिप्युटी मेयरलाई अनुरोध गरेँ। चेक वडा अध्यक्षज्यू र प्रमाणपत्र। गोल हानेको छ, यो जुत्ता लगाएको। यमन महर्जन, वडा नम्बर 5, हाइएस्ट स्कोरर यमन महर्जन, 12 गोल गर्नुभएको रहेछ उहाँले, यमन महर्जन। यसै गरी धेरै गोल छेक्ने बेस्ट गोलकिपर हुन सफल हुनुभएको छ। बेस्ट गोलकिपर वडा नम्बर 6 सोहन कार्की। सोहन कार्की। बेस्ट गोलकिपर वडा नम्बर 6 सोहन कार्की।
यसै गरी बेस्ट प्लेयर हुन सफल हुनुभएको छ गेस गर्नुहोस् है, गेस गर्नुहोस्, नाम त मलाई यहाँ आइसकेको छ। बेस्ट प्लेयरको लागि यहाँ छनौट हुनुभएको छ वडा नम्बर 5 अपेक्ष महर्जन। अपेक्ष महर्जन वडा नम्बर 5 best player Apex Maharjan best player. अब हाम्रो विभिन्न विधाहरू झन्डै झन्डै सकिएको छ र अब हाम्रो रनिङ सिल्ड यो 3 पटक जितेपछि पच हुन्छ। अघि पनि हाम्रो पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ। र हामी यो केही समयपछि यो रनिङ सिल्ड फिर्ता लिन आउँछौँ र फिर्ता लिन आउँछौँ। यो रनिङ सिल्ड भने 3 चोटि जितेपछि मात्र लिने भयो। त्यसैले हामी उता छ अर्को एउटा हाम्रो ट्रफी, त्यो ट्रफी दिएर यो लिन आउँछौँ। यो उधारोमा लानु भएको है तपाईँहरूले यो। र पोहोर पनि जित्नु भयो, हामीले पोहोरदेखि गरेर दुईचोटि भइसक्यो, अलिक गाह्रै भयो। हामीले यो ट्रफी उचाल्नको लागि तत्पर भएर बस्नुभएका हाम्रो डेपुटी मेयर सहित वडा नम्बर 6 आउनु भएको छ ट्रफी उचाल्नको लागि। त्यसैले हामी यो ट्रफीलाई अब दिनको लागि सबैजनाले, यो गाह्रो छ यो ट्रफी रनिङ सिल्ड पाउन, सबैजनाले हातमा हात लगाएर दिनु पर्ला। हाम्रा आजका अतिथिहरू सबैले हातमा हात लगाएर र हाम्रो वडा नम्बर 6 ले उचाल्नै उचाल्नै लाग्छ, यो उचाल्नै उचाल्नै लाग्छ। जितेर भएन, उचाल्नु पर्ने रहेछ यो। हस् हस् हस्, हामी तयार छौँ दिनलाई। हाम्रो प्रतीक्षा घडी ठ्याक्कै समाप्त भयो। हामी धेरै प्रतीक्षा गऱ्यौँ र अब सम्पूर्ण विजेता, उपविजेता, first runner up, second runner अपलाई बधाईको छोटो शब्द बोल्दै छोटो शुभकामना र आगामी दिनमा पनि त्यही हो। विजेता वडा नम्बर 6 लाई रनिङ सिल्ड प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस फुटबल प्रतियोगिताका अध्यक्ष, यसै वडाका अध्यक्ष, वडा अध्यक्ष राजेन्द्र महाजनज्यू, त्यसै गरी उपप्रमुख, नगर उपप्रमुख शुभलक्ष्मी शाक्यज्यू, हिमाल कार्कीज्यू, वडा अध्यक्ष राजेन्द्र बानियाज्यू, पृथ्वी मान बस्नेत, कार्यपालिका सदस्य पवित्र विष्ट लगायत सम्पूर्ण महानुभावहरू र खेलाडी भाइ बहिनीहरूलाई म सर्वप्रथम न्यानो अभिवादन टक्राउन चाहन्छु। र यो खेल भनिन्छ स्वास्थ्य नै धन, हेल्थ is wealth भनेर भनिन्छ। यो खेल रमाइलोको लागि मात्रै नभएर स्वास्थ्य प्राप्तिको लागि पनि हो। त्यसकारण यो खेलले स्वास्थ्य पनि लाभ हुन्छ। त्यो स्वास्थ्य लाभ हुनु भनेकै धन, हामीसँग धन प्राप्ति हुनु सरह हो। र अहिले जुन यो प्रतियोगितामा वडा नम्बर 6 का भाइहरूले जित्नु भएको छ, एकदम शुभकामना, बधाई र भविष्यमा अझ योभन्दा राम्रो गर्न सकियोस्।
हामीले मेरो सोचाइ रहेको छ, मैले के भन्दै आइरहेको छु भने अबको खेलहरू हामीले यहाँ मात्रै सीमित नभएर राष्ट्रिय अन्तर्राष्ट्रियमा पनि यो खेललाई पुर्याउनुपर्छ भनेको मतलब यहाँ कीर्तिपुर नगरका खेलाडीहरू व्यावसायिक रूपमा, व्यावसायिक खेलाडीको रूपमा चाहिँ खेल आफूलाई निखारेर व्यावसायिक रूपमा अगाडि आउनु पर्यो। किनभनेदेखि त्यो व्यावसायिक रूपमा खेलाडी खेल खेलिसकेपछि त्यसबाट आय आर्जन, स्वरोजगारको रूपमा आय आर्जन गर्न सकिन्छ। एक्जाम्पलको लागि हामीले भन्छौँ, पारस खड्का नाम लिन्छौँ, सन्दीप लामे नाम लिन्छौँ। त्यसै गरी अहिले प्रख्यात नाम छ महिला फुटबल खेलाडी साम्बा भन्ने नाम प्रख्यात छ। त्यसै प्रीति राईदेखि यस्ता यस्ता धेरै खेलाडी जन्मेको छ र यस कीर्तिपुर नगर क्षेत्रभित्रबाट यस्ता खेलाडी चाहिँ उत्पन्न हुनु पर्यो र त्यसो आफ्नो व्यावसायिकमा आफ्नो अर्थलाई सबल बनाउने साथसाथ यो क्षेत्रको नाम पनि, यो कीर्तिपुर नगर क्षेत्रको नाम पनि चाहिँ प्रचार हुने भएको हुनाले त्यसको लागि आउने दिनहरूमा कीर्तिपुर नगरपालिकाले व्यावसायिक खेलाडी उत्पन्न गराउनको लागि केही थप लगानी गर्नेछ भन्ने पनि यहाँहरूमा म विश्वास दिलाउन चाहन्छु। र पुनः यो आजको खेलमा जित हासिल गर्ने सम्पूर्ण खेलाडी भाइलाई म चाहिँ बधाई दिन चाहन्छु। साथै सेकेन्ड हुने भाइहरूलाई पनि बधाई दिन चाहन्छु र आज सेकेन्ड हुन्छ, भोलि फर्स्ट हुनको लागि पनि म शुभकामना बधाई दिन चाहन्छु। आउने दिनहरूमा तपाईँहरूको उज्जवल भविष्य सुनिश्चित छ। त्यसलाई खेललाई निरन्तर जारी राख्नुपर्छ। अहिले खेलेर बिचमा नछोडिकन निरन्तर लाग्दै गयो भने अवश्य पनि उच्च शिखरमा पुग्नेछ भन्ने विश्वास लिँदै पुनः शुभकामना मन्तव्य शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ राख्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
प्रमुखज्यूलाई र वडा नम्बर 6 लाई ट्रफी देउसी खेलेर होइन, खेल खेलेर होइन, खेल हेरेका छौँ हामीले, उत्कृष्ट छ, सम्मानित छ खेल। टिम म्यानेजर र खेलाडी साथीहरूलाई अगाडि आइदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु। फुटबल प्रतियोगिताको संयोजक जितेन्द्र महर्जनज्यूलाई ट्रफी यहाँ मेयर साहबको हातमा हालिदिनलाई अनुरोध गर्दछु। र सम्पूर्ण अलि अलि अगाडि आउँ भन्ने छ मैले, यहाँनिर अलिकति चियर गरौँ। पहिला हाम्रो आयोजकले उचाल्नु पऱ्यो, सकिन्छ कि सकिँदैन। ल, सम्पूर्ण खेलाडी साथीहरूलाई पनि आउन अनुरोध गरेँ है, खेलाडीहरूलाई पनि, र हामी सबैले छुवाउँ है यसलाई, ट्रफीलाई हामी सबैले छुवाउँ। चियर हुनुहोस्, खुसी हुनुहोस्, फोटो सेसन गरौँ।
आज अन्तरवडा फुटबल प्रतियोगितामा सहभागी हुनु प्रमुख अतिथिको रूपमा सहभागी हुनुभएका यसै नगरपालिकाका प्रमुख कृष्णमान डंगोलज्यू, उपमेयर शुभलक्ष्मी शाक्यज्यू, यसै वडाका वडा नम्बर 4 का वडा अध्यक्ष राजेन्द्र बानियाज्यू, 6 का पृथ्वीमान बस्नेतज्यू, पूर्व वडा अध्यक्ष हिमाल कार्कीज्यू, यसै विद्यालयका बालकुमारी माध्यमिक विद्यालयका पुष्पसिंह थापा मगरज्यू र सम्पूर्णमा उपस्थित यसै खेलका संयोजक श्री जितेन्द्र महर्जनज्यू, सहभागी 1 देखि 10 वडासम्मका खेलाडी खेलप्रेमी साथीहरू सम्पूर्णमा म यस वडाको आयोजक समितिको तर्फबाट ज्वजलपा धन्यवाद भन्दै दुई शब्द बोल्न दिएकोमा म धेरै धेरै खुसी छु। अब खेल भनेको अघि हाम्रो मेयरज्यूले पनि भनिसक्नुभयो, खेल भनेको स्वास्थ्य नै हुने हो र अब धेरै कुरा म बोलिराख्दिनँ। अब म मेयरज्यूलाई म के अनुरोध गरेँ भन्दाखेरि अब आर्टिफिसियल ग्रास भनेको यहीँ राख्ने भन्ने मैले अनुरोध गरिरहेको छु।
यो चाहिँ नि अर्को अब आउने गेममा चाहिँ नि तपाईँले त्यो घाँस राखेर खेल्न सक्नुहुन्छ भन्ने कुरा म यहीँबाट चाहिँ तपाईँहरूलाई चाहिँ नि मतलब वचनबद्धता दिन चाहन्छु। धेरै कुरा गरेर आइदिनँ, सबैमा यति भन्दै बिदा हुन्छु। धन्यवाद। ज्वजलपा।